दर्शकबिन, यो दृश्य हो काठमाडौँ जिल्ला अदालत परिसरको र यहाँ आज पनि रवि लामिछानेको निमित्त चाहिँ थुन्चेक बहस चलिरहेको छ अथवा थुन्चेक बहस चाहिँ अहिले चलिरहेको छ भित्र। र यो चाहिँ बाहिरको दृश्य हो र यहाँनिर जे जति कानुनविदहरू भेटिनु भएको छ उहाँहरूले चाहिँ रवि लामिछानेको बारेमा के भन्न चाहनुहुन्छ अथवा के भन्दै हुनुहुन्छ त त्यो कुरा चाहिँ तपाईँहरूलाई म जस्ताको तस्तै राख्दैछु है त।
राज्यका क्रियाकलापले अदालतमा ढिला सुस्ती गर्ने काम भएको छ भन्नेसम्म मात्रै भने हो, अदालतको गेट हो होइन। अरू कुरा अब आजको हिजोको कुरा हिजै सिद्धियो, आजको नयाँ।
अब यसपछि चाहिँ के छ भने प्रतिवादीका तर्फबाट पनि कानुन व्यवसायी होलान् होइन। अब ती पनि अब चुरमुराएर ल्याएको अवस्था, चुरमुर्याएर ल्याएको अवस्था पनि हुन सक्दछ। त्यस कारणले गर्दाखेरि अनि त्यसपछि चाहिँ रवि लामिछानेतर्फको तर्फबाट कानुन व्यवसायीले बहस गर्नेछन् र प्रतिरक्षा बहस चाहिँ न्यायाधिवक्ताको तर्फबाट गर्ने सम्भावना चाहिँ रहेको छ। त्यो विधि, त्यो प्रक्रिया अनुसार बहस चल्छ। जस्तै ऋषिकेश पोखरेलको श्रीमतीको कुरा आएको छ यहाँनिर होइन, र यस्तो तमासा चाहिँ नेपाल सरकारले अहिलेसम्म देखाएको पनि थिएन, यो मुद्दामा देखिरहेको छ। एउटा इजलासले चाहिँ के छ भने एउटा मुद्दाको चाहिँ के छ भने आदेश दिनका लागि पनि, आदेश गर्नका लागि, यो फैसला पनि होइन, आदेश गर्नका लागि पनि यो चाहिँ के छ भने 4 दिन 5 दिन लम्ब्याइरहेको अवस्था रहेको छ, बिदा बिचमा बिदा पारिरहेको अवस्था रहेको छ होइन। र कार्यालय खाली गरेर सारा चाहिँ के छ भने चाहिँ अब एउटै विषयमा तिनै सरकारी वकिलहरू त्यही विषयमा तिनै तथ्यमा चाहिँ बोलिरहेको मैले देखिरहेको छु होइन। त्यसैलाई उल्टाइ पल्टाइ गरेर त्यसैलाई चाहिँ त्यो अवस्था चाहिँ भइरहेको देखिएको छ। त्यस कारणले गर्दाखेरि यी सबै घटना विवरण, यो तरिका, यो तौर तरिका, यिनीहरूको शैली, यिनीहरूको चाहिँ के छ भने मानसिकता, यिनीहरूले गर्दै गरेको कामहरू हेर्दै गर्दाखेरि चाहिँ यो राजनीतिक प्रतिशोधै हो भनेर भन्ने कुरा चाहिँ आएको छ। र 20 दिन अगाडि चाहिँ एमाले र काङ्ग्रेसका केही नेताहरू के अरे यो मलेसिया उडेका छन् भन्ने पनि कुरा आएको छ। यो तथ्यले पनि यो मुद्दालाई आकलन गर्ने काम भइरहेको छ। यो मुद्दाबाट चाहिँ राजनीतिक रूपमा एउटालाई सक्ने र अर्कोले राजनीतिक लाभ स्थापित गर्ने र नयाँलाई सक्ने भन्ने हिसाबमा चाहिँ यो मुद्दा गइरहेको छ भन्ने देखिरहेको छ। र हुनसक्छ नेपाल सरकारले अहिले चाहिँ के छ भने यत्रो संयन्त्र हुँदाहुँदै अब यो चाहिँ के छ भने सम्पत्ति शुद्धिकरणका मुद्दा पनि लगाएको अवस्था छ। जीबी राईलाई मलेसियामा जीबी राई छ भन्ने कुरा पनि छ। नेपाल सरकारलाई सरकारी संयन्त्र प्रयोग गरेर उसलाई झिकाउन सक्छ, उसका सम्पत्ति मलेसियामा रोक्न सक्छ। यो सबै कुरा के छ भने अहिलेसम्मको यो आजको मितिसम्म एउटा परिघटनामा ल्यायो नेपाल सरकारले। अब फेरि जीबी राईलाई उपस्थित गराएर अर्को नौटङ्की देखाउने सम्भावना चाहिँ मैले पनि देखिरहेको छु होइन। र देखाएर पनि ऊ मार्फत बयान गराउने, उसका त ठुलो संयन्त्र चाहिँ छ नि त, उसको यी जसरी नेटवर्किङ दुई तिहाई छ, दुई तिहाई शक्ति उसँग छ, दुई तिहाई संयन्त्र छ होइन। त्यो त्यस कारणले गर्दाखेरि यो मुद्दा जता पनि जान सक्छ। यो मुद्दा यति यसै हो भन्न सकिँदैन, आज हुने आदेश मात्र हो। र यो मुद्दाको चाहिँ के छ भने अन्तिम सुनवाई नभएसम्मका लागि रवि लामिछाने हिरासतमै रहने हुन् कि रवि लामिछाने बाहिर रहने हुन् भनेर भन्ने मात्रै हो, अरू केही पनि होइन यो होइन। र बाँकीको समयमा बिचमा रवि लामिछाने के अरे जीबी राई चाहिँ यी हिजोका राजनीतिक दलहरूको हिरोका रूपमा, उनीहरूको हिरो र राजसभाको भिलेनका रूपमा चाहिँ ल्याइदिन सक्छन् उनीहरूले होइन,
त्यस्तो आउन सक्छ।